250 वर्ष झेल्यो के जनताले, सहेर बस्यो।
120 जना जेलभित्रै हुनुहुन्छ। उनीहरूलाई छुटाउने प्रक्रियामा हामी जाँदाखेरि चाहिँ नि तपाईँको समथिङ 2-3 लाख रुपियाँ खर्च हुन्छ। तर त्यो एउटा सामान्य वर्गको मान्छेले, सामान्य मिडल क्लास फ्यामिलीको उसले त गर्न सक्दैन।
राजा महाराजाहरूले केही विकास गरे नितान्तै आफ्नो फाइदाको लागि गरे कि, किनकि आफ्नो बच्चाहरू स्कुल पढ्नको लागि बनाए, आफ्नो गाडी गुडोस् भनेर आफ्नो अनुकूलताको बाटाहरू बनाए, हैन, ठुला ठुला दरबारहरू बनाए। युवाविहीन होला जस्तो भएको छ नेपाल।
नमस्कार, म ललिता मलाती। लक्ष्यधारी हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ लक्ष्यधारीमा। आज विशेष गरेर म भारतको पन्जाबमा छु एउटा कार्यक्रमको सिलसिलामा र आज हामीसँग एकदमै नेपालमा बसेर एउटा नेपालीहरूको लागि राम्रो व्यक्तित्व हुनुहुन्छ, राम्रो कार्य गर्नुभएको छ। नेकपा माओवादी केन्द्रबाट एउटा नाम उहाँलाई तपाईँले हेरिसक्यो भने चिनिसक्नु भएको होला, सांसद हुनुहुन्छ। आज विशेष गरिकन प्रवासमा बसेका नेपालीहरूले हाम्रो कुराहरू संसदमा पुग्नुपर्छ भन्ने कतिपयजनाको चाहिँ त्यो हुन्छ। विशेष गरिकन उहाँको राजनैतिक यात्रा अनि प्रवासमा बसेका नेपालीहरूको समस्यालाई चाहिँ म उहाँसँग राख्ने प्रयासमै छु। सर्वप्रथम यहाँलाई स्वागत छ, रुपा चौधरी दिदी हुनुहुन्छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
स्टार्टिङमा मैले भनिसकेँ, राजनीतिक यात्रा कसरी सुरु गर्नुभयो?
मेरो राजनीतिक यात्रा चाहिँ विशेष गरेर सानैबाट मेरो चाहिँ लगाव राजनीतितिर भयो। अब त्यो हुनुको पछाडिको कारण चाहिँ मेरो बाबा हो। उहाँ चाहिँ यो कम्युनिस्ट मुभमेन्टसँग, त्यो विचारधारासँग सहमत हुँदै त्यतिखेर नेपालको चाहिँ मोटो मसाल हुँदै, हैन, माओवादी, त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टी माओवादीको विचारधारामा आस्था राख्दै सङ्गठित हुँदै उहाँ जानुभयो। र नेपालमा बहुदल आइसकेपछि अलि बढी सक्रिय हुनुभयो उहाँ र उहाँको स्कुलिङ, उहाँले गरेको कार्य राम्रो हुँदै जाँदाखेरि म करिब 11-12 वर्षदेखि नै उहाँसँग चाहिँ उहाँले गरेका कुराहरू, उहाँहरू जाने कार्यक्रमहरू, त्यसपछि त्योसँग नजिक हुँदै हुँदै अलिअलि हरेक कार्यक्रमहरूमा भाग लिने आदि इत्यादि हुँदै जाँदा त्यो भाग लिने मात्र भन्दा पनि अझ बढेर कि अब त्यसबाट गरिबहरूले मुक्ति पाउँछन्, पछाडि परेकाहरूले मुक्ति पाउँछन्, महिलाहरू पनि एउटा ढङ्गले अधिकार पाउँछन् बराबरीको हकमा, पछाडि परेका जात जातिहरूलाई अब हामी बसेको ठाउँमा त दास बनाएर राख्ने चलन थियो। त्यतिखेर हाम्रो जातिको मान्छेहरूलाई कमैया बस्थे, कमलरी बस्थे र यतै बर्बर यातनाहरू पनि सहन्थे। 18 घन्टा काम गर्दा पनि खान पुग्दैन थियो उहाँहरूलाई। त्यो मैले एकदम नजिकबाट देखेको थिएँ र त्यो असह्य हुन्थ्यो के। त्यो हाम्रो परिवार आफ्नै त्यस्तो नभए पनि तर आफ्नै समुदायको मान्छेहरू, अन्त्य दलित समुदायका साथीहरू पनि थिए, उनीहरूमाथि गरेको विभेदहरू, त्यसपछि गरिबहरूलाई गर्ने व्यवहारहरू, त्यो सबै मैले आफैले प्रत्यक्ष देखिराखेको कुरा थियो समाजमा। र त्यसले यस्तो पनि समाज हुन्छ र यो किन चेन्ज नगर्ने, होइन, के का कारणले यस्तो भाव होला त, होइन, मान्छे आफैले चाहेर सही राखेको हो या बाध्यता हो भन्ने कुरा गर्दै गर्दाखेरि त्यो राज्यसँग जोडिएको विषय थियो र त्यो राज्यमा कानुन परिवर्तन गर्न पर्थ्यो र जो पीडा भोगेका मान्छेहरूले नै आफ्नो लागि आफ्नो भाग्यको फैसला गरेपछि यो हुन्छ भन्ने कुरासँग म चाहिँ एकदम क्लोज भइसकेपछि पछि म आफै पनि यतातिर सङ्गठनमा आबद्ध मान्छेहरूलाई सङ्गठित गर्दै हिँड्ने, आफू पनि कार्यक्रममा जाने, होइन, हामीले गर्नुपर्छ है, दुःख नगरेपछि हाम्रो जिउँदै त मरिराखेका छन्, होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरू जिउँदै मरिराखेका छन्। जिउँदो लास हुनु र राम्रो गरेर एकचोटि यदि मृत्युवरण नै गर्न परे पनि के फरक पर्छ र, भावी पुस्ताले त राम्रो हुन्छ नि भन्ने त्यस्तो जब सोच पैदा भइसकेपछि म आफै पनि कर्मश लाग्दै गएँ र नेपालको 2054 सालबाट करिब अहिले भनौँ 27 वर्ष जति म रेगुलर राजनीतिमा छु, आफै सक्रिय राजनीतिमा छु, कहिले पनि मैले विश्राम लिएको छैन। र क्रमशः गर्दै जाँदा मैले सङ्गठनमा पार्टीको नेतृत्व गर्ने जिम्मा पाएँ, तलको तहगत होइन, तलको एरिया हुँदै, त्यसपछि महिला सङ्गठनको जिल्ला अध्यक्ष हुँदै, केन्द्रीय सदस्य, अहिले उपाध्यक्षसम्म, त्यसपछि पार्टीको, अनि म सैन्य फर्मेसनमा पनि 2 वर्ष काम गरेँ, बटालियन कमिसनरसम्मको भूमिकामा पुगेँ र म पछिल्लो चरण शान्ति प्रक्रिया सँगसँगै अन्तरिम व्यवस्थापिकाको सदस्यमा मनोनित गर्यो पार्टीले। त्यसपछि म पहिलो संविधान सभाको चुनावमा मलाई प्रत्यक्ष निर्वाचन जिताउनु भयो त्यहाँको जनताहरूले र अहिले म समानुपातिकबाट फेरि तेस्रो कार्यकाल यो 2079को निर्वाचनमा म समानुपातिकबाट निर्वाचित भएँ र अहिले पार्टीको दलको सचेतकको हैसियतमा आफ्नो जिम्मेवारी पुरा गरिराखेको छु।
अनि आज विशेष गरेर भारतको पन्जाबमा आउनु भएको छ, कारण?
म आज यो अवसर पनि एउटा राजनीतिसँग जोडिएको सन्दर्भले जुराएको हो। यता चाहिँ अखिल भारत नेपाली एकता मञ्च भन्ने प्रवासी भारतमा रहेका प्रवासी नेपालीहरूको सङ्गठन, जो अरूको भूगोलमा रहँदा पनि यहाँ बसेका सम्पूर्ण नेपालीहरू एउटा सङ्गठित हुने र एक अर्काको समस्यालाई सङ्गठित आवाज बुलन्द गर्ने, होइन, त्यो आवाज उठाउने र न्याय दिलाउने प्रक्रियासँग सम्बन्धित छ। र एक्लै गर्दाखेरि केही नहुने, तर सङ्गठित भएर चाहिँ हर समस्याहरू लाई एउटा सामना गर्ने मात्र होइन, समाधान गर्ने हिसाबले जो सङ्गठित हुनुभएको छ, यो असाध्यै राम्रो विषय थियो। र उहाँहरूको अहिले 9 राष्ट्रिय सम्मेलन जुन हुँदै थियो त्यसमा नेपालमा रहेका विभिन्न सङ्गठनहरूलाई उहाँले आमन्त्रण गर्नुभएको थियो, जसमा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको अध्यक्षलाई पनि उहाँहरूले निमन्त्रणा गर्नुभएको थियो र कारणवश उहाँ आउन सक्नु भएन र त्यो सङ्गठनको तर्फबाट उपाध्यक्षको हैसियतले यो सम्मेलनलाई चाहिँ सफलताको शुभकामना दिन सङ्गठनको तर्फबाट म चाहिँ यहाँ सहभागी हुने उहाँहरूले अवसर जुराउनु भयो र त्यो सिलसिलामा म चाहिँ पन्जाबमा आइपुगेँ।
हजुर हजुर, के छ अगाडिको प्लानिङ जनताहरूको कार्यलाई लिएर?
अब जनताहरूको कार्यलाई लिएर अब नेपालको सन्दर्भमा भन्ने हो भने हामीले संविधान सभाको निर्वाचन एउटा एजेन्डा थियो।
हजुर
2072 सालमा केही भनौँ सहमति यो प्रणालीबाट एउटा संविधान जारी भयो र त्यो जारी भएको संविधानलाई हामीले पूर्ण ढङ्गले चाहिँ कार्यान्वयनमा लग्न नभ्याउँदै, लैजान नपाउँदै फेरि पनि त्यो संविधानमाथिको जुन प्रश्न चिन्ह उठिराखेको छ र सबभन्दा पहिला त त्यो 72को संविधानलाई रक्षा गर्ने र संविधान प्रदत्त अधिकारहरूलाई हामीले जनताको अनुकूलतामा ढाल्ने हाम्रो जिम्मेवारी छ अहिले र त्यो प्रमुख कार्य पनि हो र त्यो मेरो पनि कार्य हो।
हजुर
त्यो नेपाली जनताको सन्दर्भमा उहाँहरूलाई संविधानले जति पनि अधिकार दिएको छ त्यसलाई कार्यान्वयनमा ढाल्नुपर्छ, होइन।
हजुर
सङ्घीयता असफल भयो भन्ने विषय छ अथवा हिजोको जस्तै जुन राजतन्त्र पश्चात जनताले अलिकता खुलेर हाँस्ने, खुलेर आफ्नो समस्या राख्न पाउने, आफूलाई समस्या परेको उजुरीहरू गर्न सक्ने, जुन एउटा छाती खोलेर उहाँहरूले त्यो गर्ने माहौल जुन प्राप्त भएको छ त्यसलाई फेरि निमोट्ने प्रकारले फेरि पनि पुरानो राज संस्था जहाँ दिल खोलेर हाँस्न पाएका थिएनन्, मलाई गाह्रो भयो भन्न पाएका थिएनन्, जिउँदै मरिराखेका थिए जनताहरू र त्यो स्थिति फेरि पनि फर्काउनु पर्छ भन्ने जस्तो केही मान्छेहरूको आवाज त्यहाँ देखिन्छ र त्यो हुनु हुँदैन भन्ने, त्यसको रक्षा गर्नुपर्छ भन्ने एउटा प्रमुख जिम्मेवारी अहिले।
हजुर
यद्यपि हामी जनताको अब व्यवस्था र अवस्थालाई सुधार्न होइन, हामीले त्यो पहलहरू गर्नुपर्ने एउटा बेलामा फेरि पनि संविधान अनुसारको कानुन बनाउने, संविधानले रक्षा गर्ने, व्यवस्थाले रक्षा गर्ने र फेरि तीव्र गतिमा त्यो सँगसँगै व्यवस्था ढाल्ने, जनताका रोजगारीका कुराहरू, त्यसपछि उत्पादनका कुराहरू, होइन, अधिकारका कुराहरू त छँदैछन्। र अहिले एउटा चुनौती थपिँदैछ नेपालमा, धेरै विद्यार्थीहरू विदेशमा पढ्न जाने स्थिति छ, अरबौँ रकम चाहिँ बाहिरिरहेको छ, होइन, युवाविहीन होला जस्तो भएको छ नेपाल। त्यसपछि एकदम उर्वर भूमिहरू पनि बाँझो हुने स्थिति छ, हिमालमा मान्छेहरू नितान्तै कम छन्, त्यसपछि पहाडमा अलिअलि छन्। नेपालको सन्तुलन बिग्रिएको छ, होइन, बसाइको सन्दर्भमा। त्यसलाई कसरी सन्तुलित बनाउने, त्यसपछि उत्पादनशील कसरी बनाउने, भूमिमा उत्पादन कसरी गर्ने, होइन, एउटा चुनौती आउँदैछ कि कोही मान्छे बिरामी भयो अथवा कोही मान्छे बित्यो भने त्यो सबलाई व्यवस्थापन गर्न, होइन, हाम्रो सामाजिक कार्यमा सहभागी हुने युवाहरू होलान् कि नहोलान्, जस्तो बुढा बाबुआमा बिरामी पर्दा उनलाई औषधि खुवाउन, होइन, त्यो आफ्नो परिवारको सदस्यहरू उपलब्ध नहुने, यस्तो प्रकारको चुनौतीहरू नेपालमा थपिँदैछ। त्यसैले पढिसकेकाहरू नेपालमा आएर कसरी काम गर्ने माहौल बनाउने, त्यो पनि हामीलाई ठुलो चुनौती छ। र बाँकी नेपालको शिक्षा अरू देशको तुलनामा प्रतिस्पर्धामा नजान सकेको होला, तर धेरै नराम्रो पनि छैन। अनि आफ्नो देशको कलेजहरू, भवनहरू त्यत्रो अरबौँ लगानी लगाएर बनेका संरचनाहरू, होइन, खाली हुने स्थिति, यो चाहिँ चिन्ताजनक एउटा अवस्था छ र त्यसलाई कसरी रोक्ने भन्ने बहसहरू हामीले गरिराखेका छौँ। बहस मात्र होइन, त्यसलाई जोरदार रूपले कार्यान्वयन गर्ने कुरातिर, होइन, नयाँ ढङ्गले ध्यान दिनेतिर चाहिँ सोच्ने कुरामा हामी चाहिँ लागिराखेका छौँ।
नेपालको राजनीतिक चलिरहेको छ, गणतन्त्र ल्याउँदा पनि जनताले दुःख पाए, लोकतन्त्र ल्याउँदा पनि जनताले दुःख पाए, अहिले फेरि राजा ल्याउँदा पनि जनताले नै दुःख पाइराखेका छन् क्या म्याम, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो यस्तो हुन्छ, किनकि राजतन्त्र हटाउँदा, लोकतन्त्र गणतन्त्र ल्याउँदा जनताले दुःख पाउने कुरा स्वाभाविक नै हो, किनकि राजाहरूलाई चाहिएको थिएन, होइन। त्यसैले कसलाई चाहिएको छ भन्ने कुराले पनि त्यो जनताको लागि थियो र जनता यदि त्यति धेरै दुःख गर्न नचाहेको भए, होइन, एउटा भनौँ न 250 वर्ष झेल्यो कि जनताले, सहेर बस्यो, विभिन्न पुस्ताहरूले सहेर बस्यो। यदि त्यो दुःख नआँटेको भए त अहिले पनि त्योभन्दा झन् बिजोगको स्थिति हुन्थ्यो होला। हिजो राजा महाराजाहरूले केही विकास गरे, नितान्तै आफ्नो फाइदाको लागि गरे कि, किनकि आफ्नो बच्चाहरू स्कुल पढ्नको लागि बनाए, आफ्नो गाडी गुडोस् भनेर आफ्नो अनुकूलताको बाटाहरू बनाए, होइन, ठुला ठुला दरबारहरू बनाए, त्यो नितान्तै आफू केन्द्रित भएर गएर। तर नितान्तै अहिले फरक भएको छ। हिजो बाटो नपुगेको गाउँमा पनि बाटो पुग्यो, होइन, हिजो पढ्न नपाउने विद्यार्थीहरूका लागि पनि गाउँमा गएर स्कुल खुल्यो। हिजो जे हरेक कुरा गर्न राजधानी आउनु पर्थ्यो, अहिले वडाको, होइन, वडा कार्यालयमा आफ्नो गाउँको नजिकै आधा घन्टा, 1 घन्टा, 15-20 मिनटको दूरीमा मान्छेले त्यो सुविधाहरू लिन पाइराखेको छ। भनेपछि यो दुःख त जसलाई जुन वर्गलाई चाहिएको छ त्यसैले दुःख गर्ने हो, होइन। अब राज्य सत्ता सम्हालिराखेका हिजोका अब सीमित धनाढ्य वर्गहरू अथवा हुने खाने वर्गहरूको हकमा त उनीहरूले जनताकै खुन पसिनाबाट जम्मा गरेको पैसाबाट आफूलाई प्रहरी, होइन, प्रशासन सबैलाई कन्ट्रोल गरेर त्यो आफ्नो सुविधाको लागि गर्न सक्छन्। तर जनता भनेको एकदम नितान्तै सबै कुराबाट विमुख हुन्छ। त्यसैले तुलनात्मक हिसाबले बढी दुःख त जनताले गर्नुपर्छ। र जहाँसम्म अहिले पनि अब राजा ल्याउनुपर्छ, फर्काउनुपर्छ भन्यो भने जनताले दुःख पाउने भन्यो, यसमा चाहिँ जनता सचेत हुनुपर्छ। र जहाँसम्म हिजोका दुःख पाएका जनताहरू त्यो पक्षमा छैनन् भन्ने कुरा लाग्छ र त्यो 26 गतेको नेपालमा जुन उहाँहरूले गरेको कार्यक्रमबाट पनि स्पष्ट हुन्छ। र जनता स्वस्फूर्त अब भन्दा पनि हिजो राजाको शासनकालमा उहाँहरूको परिवारहरूले होइन, अथवा उहाँहरूले जुन सुख सुविधा केही नगरिकन जसरी पाउनु भएको थियो त्यो फेरि हिजोकै फर्काउँदा त हाम्रो बर्गला नै हुन्छ भन्ने मान्छेहरू त लाग्ने कुरा भयो। तर आम श्रमजीवी जनता चाहिँ पक्कै पनि त्यहाँ छैन। र अब यदाकदा होइन आन्दोलन हुने क्रममा अनि आदि इत्यादि जस्तै अब कैयौँ जनताहरू अब हिँड्दै गर्दा पनि घाइते हुने स्थितिहरू यस्तो आउँछ। यसमा चाहिँ जनता चाहिँ अलि सचेत भएर होइन एकदम सबै कुरा अब एउटा आन्दोलन जुलुसहरू सबै कुरा चाहिँ नर्मल हुँदैनन् होइन, त्यो नापेको तौलेको हुँदैन भन्ने कुराले अलि सचेततापूर्वक तरिकाले पनि हिँड्नुपर्छ आम जनताहरू चाहिँ भन्ने लाग्छ। र जहाँसम्म अब अरू धेरै कुरामा त्यो आम जनताको सपोर्ट चाहिँ छैन त्यहाँ, किनकि धेरै मान्छे त अहिले पनि बाँचेको हुनुहुन्छ, नबाँचेकाहरू को हकमा पनि उहाँहरूले आफ्नो पछिल्लो पुस्तालाई चाहिँ हिजोका दुःखहरू पक्कै पनि बताउनु भएको छ। त्यसैले सीमित मान्छेहरू बाहेक धेरैजना त्यो व्यवस्थाको पक्षमा हुनुहुन्न भन्ने लाग्छ।
पछिल्लो समयको राजनीतिक चलखेल हेर्दा र नेपाली जनताहरूको निराशा हेर्दाखेरि चाहिँ नेताहरू जहिले सत्ताको लागि लडे भन्ने कुराहरू पनि देखिरहेका छौँ। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो नेपालको व्यवस्था भनेको बहुदलीय व्यवस्था पनि हो होइन, किनकि त्यो संविधानले नै व्यवस्था गरेको छ। त्यो निर्दलीय हटाइसकेपछि बहुदलीय व्यवस्था, धेरै दलहरू खोल्न पाउने र त्यो दलहरूमध्येको राम्रोलाई छानेर जनताले चाहिँ जिताउने स्थिति। र अब त्यो नेताहरूको मात्र पनि दोष चाहिँ त्यसमा छैन होइन, हाम्रो जनताको चेतनाको, राजनीतिक चेतनाको पनि दोष छ। किनकि एउटा विकृत स्थिति चाहिँ चुनावमा कैयौँ बेला देखिन्छ कि होइन, उसले गरेका राम्रा काम, गुण र दोष के हुन्, उसले के गर्यो भन्ने त्यो केलाउनतिर आम पब्लिक सक्ने अवस्थामा अहिले छैन, केही त हुनुहुन्छ। अनि सीमित चाहिँ सुविधा दिएको भरमा होइन, मासु भात खुवाएको भरमा होइन, केही चाहिँ उहाँहरूलाई केही अब रुपियाँ पैसा दिएको भरमा हामीलाई यसैले दियो यसैलाई भोट हालिदिनुपर्छ होइन। त्यतातिर पनि केही विकृतिहरू गयो कि चुनावी विकृतिहरूले, त्यसले गर्दाखेरि जसले प्रभाव पार्न सक्यो ऊ अब फेरि आउने र उसलाई चाहिँ जनताको मुद्दामा धेरै चाहिँ गम्भीर अब हुन पर्दैन, मैले त दिएर गरेको हो नि होइन, केही लाभ पुर्याएर गरेको हो। तर आम जनतालाई दिने राज्यको तहबाट दिने सुविधाभन्दा पनि पर्सनली केही प्रभावमा प्रभावित पारेर गरेपछि ऊ जनताप्रति उत्तरदायी हुन परेन। त्यो कारणले गर्दाखेरि अलिकता स्वच्छन्दता होइन बढेको स्थिति हो कि। र जहाँसम्म अब हिजो पञ्चायतका विरुद्ध लड्ने बेला धेरै दुःख गरेका नेताहरू हुनुहुन्छ होइन, गणतन्त्र ल्याउँदा त्यत्रो युद्ध हाँकेको नेता हुनुहुन्छ, त्यसमा पनि अब सबै एउटै डालोमा हेरेर राखेर हेर्न चाहिँ मिल्दैन, त्यसमा पनि छुट्याउनु पर्छ पब्लिकहरूले। र अब जहाँसम्म जुन अब यो व्यवस्था छ, व्यवस्था अनुसारले त अब उहाँहरूले अब भोटै जितेर आएको हो, त्यसले गर्दाखेरि कति स्वच्छन्द हुन दिने नदिने भन्ने त्यो जनताहरूले अब राजनीति अलिकता केलाउन सिक्नुपर्छ होइन। राजनीतिसँग वितृष्णा गरेर हुँदैन, यो त अभिन्न अङ्ग हो कि दुईवटा मात्र मान्छे छ भने पनि त्यहाँ राजनीति हुन्छ होइन, कुन स्तरको भन्ने कुरा त्यो फरक कुरा हो होइन। यदि दुईवटा मान्छेको बिचमा पनि राजनीति हुन्छ, एउटा टोलमा पनि राजनीति हुन्छ होइन। राजनीति भनेकै एउटा राम्रो नीति हो कि हामी आफ्नो टोल सुधार गर्नको लागि बाटो, खानेपानी अथवा हाम्रो गाउँमा यस्तो नियम गनाउँ भन्ने पनि त्यो राजनीति हो कि होइन। राम्रो नीतिको पनि राजा होइन राजनीति होइन। राजनीति भनेको फोहोर होइन, फोहोर बनाइएको छ। त्यसले गर्दाखेरि कोलाई चाहिँ हामीले प्रमोट गर्दाखेरि जिताउँदाखेरि त्यो राम्रो हुन्छ भन्ने कुरा नै अब जनताको हातमा एकदम हेरेर के होइन, न कि मासु भात मैले पाएँ त्यही भएर मैले भोट हालिदिन्छु जेसुकै होस् होइन, जेसुकै गरोस् जेसुकै गरोस् भनेर चाहिँ जनताले छोडिदिएको। अनि अहिले त्यो हुँदाखेरि जनता अबको आउने 2.5 वर्षपछिको अर्को चुनावमा जनताले जेसुकै गरोस् भनेर भोट हालिदिने र त्यसपछि गाली गर्ने त्यो कुराको अन्त्य चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ।
हाम्रो पार्टीको अध्यक्ष अहिले हामी प्रतिपक्षमा पनि छौँ, सत्ता पक्षमा छैनौँ र केही राम्रो गर्न खोजेको स्थिति पनि थियो। सरकारमा हुँदै गर्दाखेरि हामीले केही समग्र देशको लागि एउटा नीति होइन, कसरी रोक्ने, कसरी हामीले आफ्नो देशको अर्थतन्त्र बनाउनलाई कृषि, अबको हाइड्रो पावर पछिको कृषि हो, बिजुली पछिको, किनकि पानी प्रशस्त थियो नेपालमा, त्यो एउटा ढङ्गले सफल भयो यो छोटो अवधिमा। अनि त्यसपछि गएर हामी एग्रिकल्चरलाई अलिकता चक्लाबन्दी, त्यसलाई उद्योगको रूपमा के होइन, अहिलेका हामी स्कुल पढ्ने बेलादेखि घरको कुनै न कुनै उत्पादन गर्न हामीलाई आउँथ्यो, यद्यपि मात्रा ठुलो थिएन, कसरी रोप्छन्, कसरी फल्छ, कसरी केयर गर्ने, बचेको समय हामी त्यसरी हुर्किएको मान्छेहरू के हरेक पढाइ सँगसँगै घरको हरेक कामसँग हामी एउटा ढङ्गले व्यवहारिक हिसाबले हामीले जानिसकेका थियौँ। तर अहिलेको बच्चाहरू जान्दैन। यद्यपि कुन कसको बोट चाहिँ कस्तो हुन्छ बच्चाले चिन्दैन, खाइराखेको भातको त्यो धान कसरी फल्छ, कसरी रोप्छन्, त्यो कस्तो हुन्छ बोट भन्ने नै चिन्दैन अहिलेको बच्चाहरूले होइन। तरकारीहरू खाइराखेको हुन्छ, त्यसको प्लान्ट कस्तो हुन्छ चिन्दैन बच्चाहरूले होइन। त्यसो हुँदाखेरि त्यो व्यवहारिक शिक्षा पनि आम्दानीसँग के पढ्ने बच्चाहरूलाई पनि त्यहाँ काम गरे बापत उसले आफ्नो केही इन्कम गर्न सकोस् र उसले काम पनि सिकोस् होइन। भोलि न कि हिजो त निःशुल्क के कुनै विश्वविद्यालय चाहिन्थेन, जस्तै त्यहाँ थारू जातिको कुरा गर्ने हो भने उसलाई खेती कसरी गरिन्छ भने कुनै विश्वविद्यालयमा पढ्न पर्दैन थियो, ऊ आफैमा डिग्री प्राप्त जस्तै थियो कि त्यो हिसाबले। तर अबको बच्चाहरूलाई त्यही समुदायको अबको जेनेरेसनलाई स्कुलमा पढाउनु पर्छ होला जस्तो लाग्छ। त्यही गर्नलाई हिजो त्यति धेरै पैसा खर्च गर्नुपर्ने स्थिति थिएन खेतीपाती गर्नको लागि, तर अब चाहिँ कलेज चाहिन्छ।
हजुर।
पक्कै नि मान्छे त्यतातिर गइसक्यो। त्यसो हुँदाखेरि त्यो कृषिको दशक पनि घोषणा गर्यो, हामीले चक्लाबन्दी खेती गर्ने, अलिकता व्यावसायिक खेती गर्ने, कम लगानीमा धेरै कसरी फलाउने, थोरै जग्गामा कसरी आत्मनिर्भर बनाउने, त्यतातिर पनि केही कार्यक्रम लन्च गरेको थियो। र अहिले हामी प्रतिपक्षमा छौँ, सरकारलाई त गरिरहेछौँ। र अहिले देशैभरिमा अहिले हेर्ने हो भने माओवादीप्रतिको एउटा आशा फेरि जागेको स्थिति छ कि हिजो जुन ढङ्गले यिनीहरूले केही गरेनन् भन्ने जुन थियो नि, तर पछिल्लो जब सङ्कटमा हामीले यो त हाम्रो बच्चा हो अथवा हामीले उठाएको एजेन्डा हो, हामी त जसरी पनि रक्षा गर्छौँ, हाम्रो कर्तव्य हो भन्ने विषय। र त्यसपछि हिजो हामीले पछिल्लो चरणमा भ्रष्टाचार नियन्त्रणको मुद्दा गर्न खोजेकै थियो सरकारले, तर खैर आफू सरकार ढल्यो र त्यो गर्दै जाँदा अहिले अध्यक्ष देशैभरि अभियानमा हुनुहुन्छ, जहाँ गयो त्यहाँ एउटा उभार, मान्छेको प्रवेश गर्नेको उभार। त्यसपछि फेरि पनि त्यही के अरे 16तिर होइन, अब 64 भनेपछि झन्डै 2007 होइन, सन् 2007तिर फर्किने स्थिति बन्दैछ।
हजुर।
त्यसलाई हामीले कसरी सूत्रबद्ध गर्न सक्छौँ, त्यसलाई कसरी हामीले त्यो सङ्गठनमा त्यो आशा भरोसालाई कसरी हामीले क्यास गरिराख्न सक्ने, जोगाउन सक्ने भन्ने त्यो हाम्रो चुनौती हो। तर देशले फेरि एकचोटि हाम्रो पार्टीलाई, माओवादी पार्टीलाई एउटा आशाको नजरबाट हेरिराखेको अनुभूति चाहिँ भइरहेछ अहिले।
अब कि जस्तो तपाईँको चाहिँ विशेष गरिकन प्रवासमा आउनु भएको छ, यो प्रवासी नेपालीहरूको लागि एकदमै खुसीको कुरा पनि हो। भारतमा पनि थुप्रै घटनाहरूमा परेका, कतिपय ठाउँमा आफ्नो ट्रेनद्वारा ज्यान गुमाएका, कतिपय ठाउँमा चाहिँ हत्या भएका घटनाहरू हुन्छन्, कतिपय ठाउँमा कतिपय प्रवासीहरूका मुद्दाहरू छन्, जुन चाहिँ तपाईँ एउटा सांसद भएको हुनाले नेपालको सांसदमा पनि त्यो आवाज गुन्जियोस् भन्ने चाहिँ मेरो पनि चाहना हो, प्रवासी नेपालीहरूको पनि चाहना हो। जस्तो कि अहिले पछिल्लो समय नेपालबाट नागरिकता ल्याए बापत र भारतको आधार कार्ड भयो भने मुम्बईमा चाहिँ समात्ने क्रम चाहिँ प्रशासनले एकदमै कडा नियम गरेको छ। अहिले पनि तपाईँको चाहिँ भारतको प्रशासनको एउटा जेलमा समथिङ 120 जना जेलभित्रै हुनुहुन्छ। उनीहरूलाई छुटाउने प्रक्रियामा हामी जाँदाखेरि चाहिँ नि तपाईँको समथिङ 2-3 लाख रुपियाँ खर्च हुन्छ। तर त्यो एउटा सामान्य वर्गको मान्छेले, सामान्य मिडल क्लास फ्यामिलीको उसले त गर्न सक्दैन। यो विषयमा पनि यो आवाजलाई तपाईँले नेपालको संसदमा चाहिँ पुर्याइदिनु हुनेछ भन्ने आशा मैले गरेको छु र यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो सन्दर्भमा म के भन्न चाहन्छु भन्दा केही यहाँ प्रवासमा बसेर काम गरिराखेका नेपाली साथीहरूसँगको केही चाहिँ उहाँहरूको केही कुरा सुन्ने मौका चाहिँ हिजो पाइयो होइन। सामान्य बसाइ बसियो होइन, कसरी उहाँहरूले जीवनयापन गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ होइन, के कठिनाइहरू छन् भन्ने गर्दै गर्दाखेरि राखेका विषयमा यो तपाईँले गरेको प्रश्न जस्तै यो आधार कार्डको सन्दर्भमा, त्यसपछि अन्य पढाइ लेखाइको सन्दर्भमा होइन परेका केही जटिलताहरूको बारेमा उहाँले राख्नुभयो। र यो सन्दर्भमा म के भन्न चाहन्छु भन्दा अब यो दुईवटा देशको सम्बन्ध भन्ने बित्तिकै एउटा कूटनैतिक मर्यादासँग जोडिएको विषय पनि हुन्छ। जस्तै नेपालको सन्दर्भमा हुन्थ्यो भने नेपालीहरूको लागि एउटा ढङ्गले तुरुन्तै यस्तो कानुन ल्याउँ अथवा यो अप्ठ्यारो भयो भन्न हामीलाई जति सजिलो हुन्थ्यो, त्यो अरूको देशको हकमा चाहिँ यसो गर भन्ने सिधै त्यो भन्न सकिने स्थिति चाहिँ हुँदैन। यो चाहिँ अन्तर्राष्ट्रिय आफ्ना मान्यता कूटनीतिक मर्यादाका कुराहरू पनि छन्, सिधै भन्न सकिने स्थिति हुँदैन। तर पनि यहाँ जो विगतदेखि बसिराख्नु भएको छ र उहाँहरू यहाँ आफ्ना नेपालका जनताहरू अथवा नागरिकहरू जुन बसिराखेकाहरूको हकमा त्यहाँ बस्दाखेरि यस्ता समस्या छन् भनेर त्यो पनि कूटनैतिक पहल मार्फत गर्ने कुराको लागि त्यसलाई चाहिँ कसरी राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने विषय अथवा हाम्रो परराष्ट्र मन्त्रालय मार्फत होइन यो चाहिँ सन्देश यता छिमेकी राष्ट्रमा चाहिँ पुगोस् भन्ने हिसाबले त्यो राख्न सकिने हुन्छ होला। त्यो समय, सन्दर्भ, मुद्दा, त्यसपछि हाम्रा आम नेपाली दाजुभाइहरू जुन प्रवासमा प्रवासी जीवन बिताइराख्नु भएको छ, उहाँहरूलाई यहाँ बस्दासम्म चाहिँ सहज होस् भन्ने हिसाबले मैले पक्कै पनि अब पहल चाहिँ गर्छु।
हजुर। Thank you, thank you. समय एकदम छोटो थियो, धेरै समय दिनुभयो। Thank you so much दिदी।
यहाँलाई पनि धन्यवाद।